कसले गर्दैन?
यतापट्टि ल्याउनु, यो साइडमा ल्याउनु, दिदीजी यता आउनुहोस्।
कतापट्टि?
अलिकति तपाईँले चाहिँ असुरक्षित भएर चाहिँ पुलिसलाई खबर गरेर आत्मसमर्पण गर्नुभएको भन्ने कुराहरू आइरहेको छ नि त बाहिर, के हो?
त्यस्तो होइन, असुरक्षित किन हुने? असुरक्षित त्यस्तो केही पनि होइन। तपाईँले अहिलेसम्म पनि एउटा बुझ्नु भएको छैन रहेछ। यो केसको डिसिजन भएको 36 महिना भयो हेर्नुहोस्। 36 महिनासम्म अदालतले कुनै जानकारी दिएको छैन। अब मलाई थाहा कसरी हुने हो? 3 महिना अगाडि थाहा भयो, तर 3 महिना अगाडि थाहा हुँदा पनि तपाईँहरूले एउटा बुझ्नुपर्ने कुरा हेर्नुहोस्। मेरो हकमा सरकारी वकिल गएको होइन, 4जनाको हकमा गएको। एउटा कार्की, दुईवटा लामा थियो, एउटा सुनार, उहाँहरूको हकमा गएको। उहाँहरूको हकमा चाहिँ पुनरावेदन र जिल्ला सदर गरिदियो भनेको उहाँहरू सफाइ भयो। मलाई चाहिँ मेरो हकमा केही पनि भएको छैन र मलाई थाहा पनि छैन र मेरो घरमा पनि म्याद तामिल भएको छैन, न मेरो ओडामा भएको छ, न मेरो अफिसमा भएको छैन। र पटक पटक तपाईँहरूले जुन अहिले सोच्नु भएको छ, जुन चाहिँ म किन गएन, कसरी जाने ल भन्नुहोस्। अदालत भनेको हनुमान ढोका गएको जस्तो होइन। अदालत जानलाई सबै डकुमेन्ट्सहरू चाहिन्छ। 4जनाको हकमा के आदेश भयो र मेरो हकमा के आदेश भयो भनेर मैले डकुमेन्ट कुर्नु पऱ्यो। त्यो कुर्ने क्रममा 3 महिना बितेको हेर्नुहोस्। अब बल्ल पाएको एक हप्ता भयो, एक हप्ता भएपछि म भर्खर काठमाडौँ आएको छु अहिले। अब यति हो कुरा। आज चाहिँ मलाई पुलिसले समातेकै हो हेर्नुहोस्, म बसिरहेको ठाउँमा समाते हो, असुरक्षित यस्तो केही पनि होइन।
5 वर्षको जेल भुक्तानी गर्नुपर्नेछ र पहिला गरेको 2 वर्ष भुक्तानी गरिसकेको कारणले अब 3 वर्ष गर्नै पर्ने भएको छ।
होइन, अब हेर्नुहोस् त,
र यो फैसला सदर भएको अवस्थामा तपाईँ भोलिदेखि 3 वर्षको लागि जेल जाँदै हुनुहुन्छ। अन्तिममा तपाईँलाई के भन्नु छ?
त्यो कुरा ठुलो होइन, तर तपाईँले अन्तिम होइन, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि कहिले पनि 5जनाकोमा गएको होइन सरकारी वकिल, 4जनाको हकमा गएको हेर्नुहोस्, 5जनाको हकमा गएको छैन। त्यहाँ के लेख्यो त्यो उसको मिस्टेक हो। तपाईँले भोलि अर्को पत्र पाउनुहुन्छ, मेरो लयरले तपाईँलाई दिइदिन्छ। 4जनाको हकमा पुनरावेदन जिल्ला सदर भयो, मेरो हकमा गएको पनि छैन, उहाँहरूले बोलेको पनि छैन। मलाई त म्याद तामिल गर्नु पऱ्यो नि, मेरो त म्याद बदल्न जाने हो मुद्दा, कहाँ म चाहिँ जेल जानुपर्छ अहिले? अलरेडी म 2 वर्ष बसिसकेको मान्छे, म 36 महिनापछि आएर चाहिँ यो मुद्दामा हारेछ भनेर समात्नु मिल्दैन। त्यसो त मेरो ठेगानामा त म्याद तामिल त हुनु पऱ्यो, या चाहिँ मेरो अफिसमा हुनु पऱ्यो। तपाईँहरूले एउटा कुरा बुझिदिनु पर्ने के भन्दाखेरि 36 महिनासम्म किन समातेन त्यति त सोचिदिनु पऱ्यो नि तपाईँले। मैले जति गल्ती कुरा गरेँ भए पनि मैले ढाँटेर तपाईँलाई यो 36 महिना के गर्नुभयो?
तर तपाईँले भर्खरै त होइन, तपाईँले त भर्खरै उठाउनु भयो नि त, जस्तो चाहिँ काङ्ग्रेसले चाहिँ यो गर्नु खोज्यो भन्ने कुरा उठाउनु भयो नि त तपाईँले, होइन?
हेर्नुहोस्
होइन, मैले भन्नु खोजेको तपाईँ एमाले सरकार आउने बित्तिकै चाहिँ सेल्फ ल्यान्डिङ हुनु खोजेको चाहिँ हो कि होइन?
अब
हेर्नुहोस्, सेफ ल्यान्डिङ गर्नु पर्दै पर्दैन। मैले आफ्नो अधिकार माग्ने हो, कहाँ सेफ ल्यान्डिङको कुरा आयो यसमा?
ए ओ धन्यवाद।
यसमा सेफ ल्यान्डिङ हुँदैन। Thank you, thank you.
ए यता यो झोला लानु।
अब तपाईँहरूले अलिक राम्ररी निकाल्नुहोस्, जे कुरा भोलि गएर मेरो लयरले पनि तपाईँलाई दिइहाल्छ, होइन? हेर्नुहोस्।
एकछिन ढोका नखोल है त।
सक्नु भएन अथवा उसलाई पत्ता लगाउनु भएको फरार सूचीमै थियो र आज।
2061 साल वैशाख 31 गते चुफाङ रेस्टुरेन्टमा दीपक मनाङे भन्ने राजीव गुरुङले चक्रे मिलन गुरुङलाई चाहिँ हतियार प्रहार गरी हात छिनिएको भन्ने घटनामा निजको श्रीमती इन्दिरा गुरुङले सम्मानित अदालतमा, जिल्ला अदालतमा ज्यानमानी उद्योगमा जाहेरी दर्ता गरेकोमा सम्मानित अदालतले उक्त जाहेरी अनुसार ज्यानमानी उद्योग नठहर्ने, कुटपिट ठहर्ने भनी निज दीपक मनाङेलाई 2 वर्ष कैद तोकिएकोमा उक्त फैसलाको विरुद्धमा सरकारी तर्फबाट पुनरावेदन गई पुनरावेदन अदालतबाट ज्यानमानी उद्योगमा 5 वर्ष कैद सजाय भएको दीपक मनाङे हालसम्म यो गत निर्वाचनपछि निर्वाचन विजय पश्चात सर्वोच्चबाट उक्त फैसलालाई सदर गरे पश्चात फरार रहेकोमा मिति 2074 11 28 गते निजलाई पक्राउ गर्न रेड कर्नर नोटिस समेत जारी भएकोमा निजको खोज तलास भइरहेको थियो र यही मिति 2075 1 आज 6 गते निज काठमाडौँको स्वयम्भू एरियामा चाहिँ लुकीछिपी बसेको छन् भन्ने विशेष सूचना प्राप्त गरी यस परिसरबाट खटिएको विशेष टोलीले उक्त स्थानमा गई खोज तलास गर्दा निजलाई सोही स्थानको एउटा घरमा लुकिरहेको अवस्थामा फेला पारी पक्राउ गरी यस कार्यालयमा दाखिला गरेको छ।